जय मसीह छ हजुर सबैजनालाई ग्रेस अफ गड च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज फेरि यो नयाँ दिन नयाँ अनुग्रहको साथमा प्रभुलाई महिमा दिँदै हाम्रो आज इजकिएलको पुस्तक अध्ययनको क्रममा अघि बढ्नेछौँ। आज पनि हाम्रो अध्याय रहेको छ इजकिएलको 5। यहाँ यसरी लेखिएको छ, अब हे मानिसको छोरो, एउटा लाग्ने तरवार लिई र त्यो हजामको छुरा जस्तै प्रयोग गरेर त्यसले आफ्नो कपाल र दारी खौरी। त्यसपछि जोख्नलाई तराजु लिई र ती कपाललाई भाग भाग गर। जब तेरो घेराका दिन समाप्त हुन्छन्, रौँको एक तिहाईलाई सहरभित्र आगोमा जलाइदे, अर्को एक तिहाईलाई चाहिँ सहरका चारैतिर तरवारले टुक्रा टुक्रा पारिदे र बाँकी एक तिहाई चाहिँ हावामा उडाइदे। किनकि तिनीहरूलाई म तरवारले खेद्नेछु, तर तैँले कपालको केही भाग लिएर आफ्नो लुगामा बाँधेर राख, फेरि तीबाट पनि केही लिएर आगोमा जलाइदे। तीबाट इजरायलका सबै घरानामा एउटा आगो फैलिनेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम यही हो जसलाई मैले जाति जातिहरूको केन्द्रमा बसालेको छु, जसका चारैतिर देशहरू छन्। तापनि आफ्नो दुष्टाइमा त्यसका चारैतिर भएका जाति जाति र देशहरूभन्दा त्यो अझ बढी मेरा नियमहरू र विधिहरूका विरुद्धमा बाघी भएको छ। त्यसले मेरा नियमहरूलाई इन्कार गरेकी छ र मेरा विधिहरूमा हिँडेकी छैन। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, आफ्ना चारैतिरका जाति जातिहरूभन्दा तिमीहरू अझ बढी नियम पालन नगर्ने भएका छौ र मेरा विधिहरूमा चलेका छैनौ अथवा मेरा नियमहरू पालन गरेका छैनौ। तिमीहरूका चारैतिर भएका जातिहरूका चाल बमोजिम पनि तिमीहरू चलेका छैनौ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे यरूशलेम, म नै तेरो विरुद्धमा भएको छु। म स्वयं ती जातिहरूका सामुन्ने तँलाई दण्ड दिनेछु। म तेरा घिनलाग्दा देवताहरूको कारण तँलाई म यस्तो गर्नेछु, जो मैले अघि कहिले गरेको थिइनँ र न फेरि कहिले गर्नेछु। यसकारण तँभित्रै बाबुहरूले छोराछोरीहरूलाई र छोराछोरीहरूले बाबुहरूलाई खानेछन्। म तँमाथि दण्ड ल्याउनेछु र तेरा बाँचेकाहरू सबैलाई बतासमा तितरबितर पारिदिनेछु। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तेरा सबै घिनलाग्दा मूर्तिहरू र तैँले गरेका घृणित व्यवहारबाट मेरो पवित्र स्थानलाई तैँले बिटुलो पारेको कारण म तँबाट मेरो निगाह हटाउनेछु। मेरो नजरले तँलाई टिठ्याउने छैन, न त म तँमाथि दया देखाउनेछु। तँभित्रै तेरा मानिसहरूको एक तिहाई रूढीले वा अनिकालले नष्ट हुनेछन् र एक तिहाई चाहिँ तेरा पर्खालहरूको बाहिर तरवारले मार्नेछन् र एक तिहाई चाहिँ चारैतिर तितरबितर म पार्नेछु र नाङ्गो तरवारले म तिनीहरूलाई खेद्नेछु। तब मेरो रिस थामिनेछ र तिनीहरूका विरुद्धमा भएको मेरो क्रोध शान्त हुनेछ। म यसरी मेरो बदला लिनेछु। मेरो क्रोध तिनीहरूमाथि खन्याइसकेपछि तिनीहरूले जान्नेछन् कि म परमप्रभुले नै आफ्नो जोशमा यो कुरा भनेको हुँ। म तँलाई तेरा चारैतिरका जाति जातिहरूका बीचमा र तेरो छेउबाट भएर जानेहरू सबैका दृष्टिमा भग्नावशेष र खिसीको पात्र तुल्याउनेछु। जब म रिस, क्रोध र गालीसित वा खिसीमा तँलाई सजाय दिन्छु, तब त तेरा चारैतिर हुने जाति जातिहरूमा त गाली, खिसी, चेतावनी र डरलाग्दो पात्र हुनेछस्।
म परमप्रभुले नै यो भनेको हुँ, जब म तँमाथि अनिकालको मेरा घातक र नष्टकारी बाणहरू छोड्नेछु, तब म तँलाई नाश नगरी छोड्ने छैन। म तँमाथि झन बढी अनिकाल ल्याउनेछु र तेरो अन्नको मूल नै रोकिदिनेछु। म तेरो विरुद्धमा अनिकाल र जङ्गली जनावरहरू पठाइदिनेछु र तिनीहरूले तँलाई निर्वस्त्र तुल्याउनेछन्। रुडी र रक्तपात तेरो बीचमा भइरहनेछन्। म तँमाथि तरवार चलाउनेछु। म परमप्रभुले नै यो भनेको हुँ। आमेन।